गर्दाखेरि, रेलको कुरा गर्दाखेरि खेलौना फर्टी टाइप जस्तो लाग्छ होला हजुरलाई, तर त्यो होइन नि। हामीले केरुङ केरुङ काठमाडौँ काठमाडौँ रेल काठमाडौँदेखि पोखरा रेल त्यहाँसम्म आउँछ त बेनी कसो आउँदैन। र बेनीदेखि पोखरा रेल जान्छ, पोखरादेखि बागलुङ पनि गयो, बागलुङदेखि हाँडी खोलासम्म त्यहाँ दिशा बिसा गरेर रोकिहाल्छ। र त्यहाँपछि फटक्क मारेर हाम्रो रामुजीको घरमा आएर ल्यान्डिङ गर्छ। ओ त्यहाँनिर नि एउटा हामीले डेमो रेल राखेका छौँ, के कसो रामुजी? र त्यहाँबाट गइसकेपछि हाम्रो ग्यारुजीको घर त कसो टच नपर्ला बाला बाला। र जीवन खरेल त्यहाँबाट गइसकेपछि जीवन खरेलसम्मको सम्म जान्छ होला। त्यहाँबाट हिँडेको रेल गतिका साथ जोड्दै खान जान्छ। र मलाई फेरि अर्को पानी, फेरि अर्को जहाजको कुरा आयो। हाम्रा भाइहरूले यहाँनिर के भन्छ, भाटी भचिनी भाटी बसमा पनि एउटा पानी जहाजको डेमो ऱ्याफ्टिङ त्यो पनि सञ्चालन गर्नुभएको रहेछ। हामीले संसदमा कुरो उठायौँ, अब ल्याउने कोसिसमा छौँ कमरेडहरू, मेरो अभिभावक।
ल ज्योति आइन क्या हो, गिटार त कुर्ले छ है। त्यो बाबुलाई अमेरिका भिजिट भयो जस्तो भयो होला, हेर त आनन्दले खेल्यो छ, कुर्लियो छ। अब यहाँनिर अब कसको आवाज निकालौँ? गुलमिली पाँडे र ऋषि धमला। सुन्ने कि नसुन्ने निशान सर किन टोलाउनु तपाईँ? ला कति क्युटी भएर आएको, फेरि आज यति बेच्देलान् नि फेरि, होइन त? हाम्रो विक्रम बाबु पनि लास्टै चक्लेटी मान्छे है। र यति बेला ऋषि धमलाको मैले अब कसलाई ल्याउने होला गेस्टका रूपमा? भुलिरहँदा फेरि लक्ष्मण सरलाई पनि ल्याउँ कि होइन? होइन, लक्ष्मण सरलाई ल्याउँ। नबोल्ने ल एकचोटि हाम्रा गोपीकृष्ण सर ल नबोल्ने किन खाना खाएको होइन? किन तल्लो पेट दुखेछ र? अब सरलाई पनि अब बोल्न मन लाग्छ। र यतातिर हाम्रा बुवा पनि आउनुहुँदैछ। आज ज्योति मगरलाई हेर्न झिम्के भएर आउनेछ। यता विष्णुजी अब कसले लाने हो? र यता भाटी महोत्सवमा पनि ऱ्याफ्टिङ खेल्न जानुपर्छ। हाम्रा राजेश सरले चाहिँ त्यहाँ सञ्चालन गर्नुभएको छ।
मेरो भाइ बढी नकडाइकन खेल्ने ल, यो मेरो एरिया हो गुल्मी। ए आमा हो, के साह्रो मौन अवधि सुरु भएको यहाँ त। न कोही हाँस्नु छ बरु, न कोही दाँत देखाउनु छ।